हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। यहाँहरू सबैलाई स्वागत छ फेरि पनि एउटा दमदार न्यू भ्लगमा होइन। अहिले चाहिँ रातिको लगभग 8 बजिरहेको छ होइन। हाम्रो यता सर हुनुहुन्छ होइन, पुरा बाल्टी बोकेर हिँड्दै हुनुहुन्छ।
सबै छ।
आज चाहिँ हाम्रो विशेष के छ भन्दाखेरि अरू दिन लोड लगेर गइन्थ्यो होइन, यहाँदेखि लोड गर्दाखेरि गाडी। आज चाहिँ हामी यत्तिकै ल एक ट्रिप खाली खाली गइदिउँ न त होइन। सम्राट सिमेन्ट फ्याक्ट्रीमा हाम्रो अर्डर पनि भइसकेको छ होइन। अब यता हाम्रो दाइले पनि अर्डर हालिसकेको थियो होइन, हार्डवेयरवाला दाइले। अब ठिक छ जाउँ नि त एक ट्रिप होइन, 20,000 बढी बचिहाल्छ भन्ने हिसाबले चाहिँ गइरहेको छ होइन। हाम्रो गाडी यहाँ फार्म हाउसमा छ होइन। अहिले चाहिँ घरबाट खानासाना खाएर हिँड्ने लाग्छ होइन। अब तेल सेल हालेर अनि सर हिँडिन्छ नाइट भ्लग होइन। अब के कस्तो हुन्छ तपाईँहरू पनि एकदम नातेर हेरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल हामीले गाडी साडी धोएर होइन टक्क ताला लगाएको छौँ। गाडीभित्र प्रवेश हुँदैछ। यो भ्लग चाहिँ हाम्रो के छ भन्दाखेरि जाने र आउने फुल भ्लग हुन्छ है यो। एकदम हामी कति बचत भयो कति तेल खायो सबै कुराहरू भन्ने छ होइन तपाईँहरूलाई यो भ्लगमा। अनि गाडी लाइनको बारेमा पनि बताउँछु तपाईँहरूलाई। फिलहाल चाहिँ यहाँ चढिहालौँ है त। अब आउनुहोस् है गाडीभित्र, welcome छ तपाईँहरूलाई पनि।
अब चाहिँ गाडी स्टार्ट हुन्छ होइन। यो चाहिँ हाम्रो पोल्ट्री फार्म हो। अब चाहिँ हामी यहाँदेखि स्टार्ट हुन्छ गाडी, दाङको लागि छुट्नेछ। गाडी चाहिँ अब स्टार्ट भइसकेको छ होइन। अब यहाँदेखि चाहिँ हाम्रो दाङ लमैसम्मको यात्रा चाहिँ कन्टिन्यू हुन्छ है गाइस। त्योहरू अहिले चाहिँ होइन नेक्स्ट डे बिहानको 10:30 भइसकेको छ र हामीले चाहिँ गाडीभित्रै आज चाहिँ खानासाना बनाएर तरकारी रहेको छ, आलु र लौका होइन, अनि यहाँ खुर्सानी रहेको छ, अनि यहाँ प्याज रहेको छ। हामी चाहिँ हिजो भन्नाले राति 3 बजीतिर पुगिसकेका थियौँ यहाँ कम्पनीको बाहिर। अब चाहिँ कुरा चल्दैछ अरे अब अफिसमा होइन। अब कति बेला अब लोडिङ स्लिप दिएर लोडिङको लागि बोलाउनुहुन्छ, अब एकछिनमा थाहा हुन्छ होइन। त्यति बेलासम्म हाम्रो ह्याप।
सो फाइनली गाइज होइन, पुरा कुहिरो लागेर लास्टै भइरहेको छ चिसो होइन। गाडी चाहिँ हाम्रो यहाँ लोडिङको लागि अब तयार भइसकेको छ, बिल्टी पनि आइसकेको छ होइन। अब यहाँ काँटा गरेर सर र त्यहाँ लोडिङमा लगाउनु पर्ने हुन्छ होइन। 10 मिनटमा चट मग्नी फट भइहाल्यो गाइज है। यहाँ अब गाडीहरूको भिड हुन्छ पछि, अहिले मर्निङ टाइम भयो हुनाले छैन त्यति खासै। गाडी चाहिँ हाम्रो भाइले चलाइरहेको छ होइन। अब यो काँटा गरेर झ्याप झुप लोड गरेर हिँडिहाल्ने महेन्द्रनगरको लागि। रातभरि हिँडेको त कामै भएन नि नत्र। सो अब हामी चाहिँ अब यो काँटा गरेर होइन, अरू दुई तिनवटा गाडीहरू पनि लोड भइरहेको छ। क्लिङ्कर गाडीहरू खानेहरू चलिरहेको छ एकदम मस्त बवाल तरिकाले है। दिनमा 200-300 वटा गाडीको काम छ यो फ्याक्ट्रीमा। हाम्रो विनोद सरको फ्याक्ट्री है, विनोद चौधरीको। मल्लामा लाग्यो। हाल्न हाल खाइहाल्नु मलाई। केटाहरूले पकाइसक्यो अब।
ल है गाइस, यो चाहिँ सम्राट सिमेन्ट फ्याक्ट्रीमा होइन हाम्रो गाडी चाहिँ लोड भइसक्यो र 3 बोरा चाहिँ कम गएको रहेछ। अब यहाँ 3 बोरा चाहिँ अहिले यहाँ टाउकोमा बोक्दैछ है लेबरहरूले। अलिकति यहाँ लेबरहरूको लापरवाही के, छल्ली पनि राम्रो भएन, चक्क परेको छ होइन, यस्तो रहेको छ होइन। अलिकति यहाँ लेबरहरूको चाहिँ चलखेल लापरवाही होइन, अलिकति नराम्रो के, न छल्ली राम्रोसँग मिलाउँछ न माल कति गएको छ भन्ने पनि थाहा हुँदैन यार, यस्तो के।
सो गाइज हामी चाहिँ अब हिँडिसक्यो है कम्पनीबाट, 7:30 बज्यो। हाम्रो चाहिँ आज कोटा फुल थियो, तर एउटा गाडीको कोटा नपुगेर हाम्रो बिल चाहिँ बनिहाल्यो होइन। अनि अब अहिले चाहिँ हिँडिरहेको छौँ हामी यो बाटो चाहिँ है। केटाहरू चाहिँ यहाँ मासु बनाउँदैछ है, हिँड्दा हिँड्दै गाडी ल भात पाकिसकेको छ, मासु चाहिँ बन्दैछ यता।
रैला बारामा है कम्पनी। सो गाइज, हामी चाहिँ अहिले यहाँ लमही पिपल बोटमा छौँ होइन, महेन्द्रनगरतर्फ। अब यहाँ हाम्रो मासु पाकिसकेको छ होइन, भात हाल्दैछ हाम्रो कान्छाले। अब टक्कसँग होइन, भयो धेरै भयो भाइ,
धेरै हुन्छ,
धेरै भयो कान्छो।
मलाई देखाउनु त्यो के हाँस्नु छैन,
मुला खान्छु तिमी मुला खानु।
ए भ्लग बनिरहेको छ तिमी फेरि।
चौक निकाल्नु त।
गाइज, हाम्रो ट्रकमा खाना यसरी खाइन्छ है। तपाईँहरूलाई चाहिँ भ्लगमा देखाइरहेछौँ होइन, ट्रक लाइफ यस्तै हुन्छ हाम्रो ट्रक लाइफमा है। हाम्रो खाना पनि कम्प्लिट भयो है, टायरमा धुवा सुवा अनि तपाईँको हावा चेक पनि गरियो। अब चाहिँ लगभग 9:30 पनि बजिसकेको छ होइन। अब रेस्ट पनि भयो, अब हिँड्छौँ हामी यहाँदेखि बिस्तारै। तपाईँको 12 बजे समथिङ होइन हामी यहाँ कोहलपुर पुग्दैछौँ होइन। अब 12 बजे भनेपछि अब बिहान 5-6 बजे नै महेन्द्रनगर पुगिन्छ। सो भिडियो के कस्तो लाग्दैछ होइन हेर्नु होला है त। अब हाम्रो यात्रा सुरु हुन्छ है त। ल सो गाइज, हामी चाहिँ अहिले यहाँ दैजीमा पुगिसकेका छौँ होइन, 5:30 बजिरहेको छ। रातभरि हिँड्यो ननस्टप होइन। अब यहाँ गाडी खाली गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ होइन। लगभग यहाँ अब 7 बजे 8 बजे आउँछन् होला लेबर चाहिँ होइन। पुरा दैजी बजार है सुनसान छ यो। हामी चाहिँ अब यहाँ होटलमा चिया खान जानु लाग्यो है। सो साथीहरू, अहिले चाहिँ हामी हाम्रो गाडी खाली हुँदैछ होइन। खाली हुन साथै हाम्रो गाउँलेको होटलमा छ अहिले, सुवेशको होटलमा, यहाँ दैजी चोकमा चाइना टाउन भनेर छ होइन। एकदम राम्रो राम्रो आइटम मिल्छ यहाँ। हामीले चाहिँ अब समोसा बनाउँदैछ उसले होइन, समोसा पाक्दैछ यता। समोसा खाएर अनि टक्क हामी गाडीमा जानेछौँ होइन। अहिले आइटमहरू रेडी हुँदैछ यहाँ। तपाईँको रोलदेखि लिएर सबै कुराहरू एकदम टेस्टी टेस्टी चाहिँ पाउँछ होइन। यदि यता लोकल एरियाकै हुनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ है। एकदम इन्डियामा जो हुन्छ नि, हामी मोबाइलहरूमा देख्छौँ रोलहरू दायाँ बायाँ होइन, त्यो यहाँ चाहिँ पाउन सक्छ। आएर टेस्ट गर्नु होला होइन। हामीले पनि खाइरहेको हुन्छ, गइरहेको हुन्छ, एकदम रमाइलो लागिरहेको हुन्छ होइन। अनि यहाँ अब सेटअप छ, समोसा बन्दैछ है। टक्क अब बिहान मर्निङको टाइम छ होइन, चिसो चिसो मौसममा तातो तातो समोसा खाएर अब हामी हिँड्छौँ है त। ल
तातो समोसा यता पनि देखाउनु त, तातो तातो समोसा।
यो चाहिँ दैजी चोक भयो, यो चाहिँ बेतकोट रोड होइन।
तातो तातो समोसा।
अन्त तातो समोसा। आम्बो, what is this? सरले हो फेरि बनाएर।
हो त हो।
समोसा बन्दैछ अहिले चाहिँ। मर्निङ टाइम भएर चाहिँ फर्स्टमा समोसा मात्र बन्दैछ होइन। अब एकछिनपछि चाहिँ यहाँको चाहिँ अब के छ त ल ग्राहकहरूलाई यसो केही भन्ने?
राम्रो राम्रो छ यता आइटमहरू।
कहाँ कुन कुन देशको पाइन्छ त्यो यसो?
यहाँ इन्डियनहरू, चाइनिजहरू, नेपालीहरू आइटमहरू पाइन्छ।
अहिले चाहिँ हामी घरमा पुगिसकेका छौँ होइन। अब यो भ्लग यहीँसम्मको छ, किनकि अब भिडियो लामो पनि भयो, घरमा पनि पुग्यो होइन। अस्ति राति गएर हिजो लोड गरेर आज बिहान चाहिँ यहाँ खाली गरेर अहिले टक्क घरमा छौँ होइन। सो यो ट्रिपमा चाहिँ हाम्रो अब अब 30,000 चाहिँ खर्च आयो होइन, अब भाडा हो हाम्रो 50,000 होइन। अब त्यसमा चाहिँ 20,000 बच्न जान्छ होइन एकतर्फी। अब अहिले अब भाडाको पनि ठिकठाकै छ अब होइन, 25 टन लिएर आउँछ नि त, त्यो हिसाबले चाहिँ अब 25,000को तेल होइन, अनि 5,000 आफ्नो खर्च गरेर 30,000 होइन, अनि त्यसपछि 20,000 चाहिँ बचत हुन्छ होइन। सो यो भ्लग चाहिँ अब यहाँनिर इन्ड गर्नेछौँ होइन। नेक्स्ट भ्लग अब कहाँको लागि हुन्छ तयारी, एकदमै स्पेसल ठाउँको लागि हुन्छ जहाँ भए पनि होइन। एकदम च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, भ्लग आउने बित्तिकै टक्क नोटिफिकेसन बजिहाल्नेछ है त। Thank you so much सबैजनालाई। See you soon.